यसो गरेका कारणले उनले पनि धेरै कष्ट र सतावट भोग्नु परेको थियो। यसै गरी उनलाई पद्मोस टापु भन्ने ठाउँमा बन्दीका रूपमा राखिएको थियो र सोही बेला यूहन्नाले देखेका दर्शन अथवा परमेश्वरले देखाएका ती दर्शनहरू चाहिँ प्रकाशको पुस्तक चाहिँ आज लेखेको थियो। आज हामी पढ्न पाउँदछौँ र हामी पढिरहेका छौँ। तपाईँले हेर्दाखेरि यहाँ हेऱ्यो भने यूहन्नाको जीवनलाई हेऱ्यो भने यूहन्नालाई पहिला मैले स्टडी गर्दै बुझ्दै जाँदाखेरि त्यहाँनिर यूहन्नालाई पहिला चाहिँ तेल त्यो तातो तेलले है यूहन्नालाई कष्ट दिएको थियो, तर त्यो तातो तेलले केही पनि भएन। फेरि यूहन्नालाई के गरौँ भने त्यो टापुमा राखिएको थियो। टापु भन्दाखेरि हामीले सबैले बुझ्ने गर्दछौँ, समुद्रको बिचमा एउटा टापु जहाँ चाहिँ त्यहाँ कोही पनि जान सक्दैन, त्यो टापुमा जहाँ चाहिँ कोही पनि जान सक्दैन, त्यो ठाउँ, त्यो जङ्गल, त्यो टापुमा यूहन्नालाई चाहिँ त्यहाँनिर राखिएको थियो। त्यहाँ चाहिँ मलाई लाग्छ जङ्गलमा त्यो है, समुद्रको बिचमा त्यो टापुमा चाहिँ त्यहाँनिर चाहिँ किरा फटेङ्ग्राहरू, बाघ भालुहरू आउँथ्यो र त्यहाँनिर त्यस्तो ठाउँमा चाहिँ बन्दीको रूपमा त्यस्तो त्यो बिच टापुमा चाहिँ यूहन्नालाई राखिएको थियो। अनि त्यही समयमा त्यो बिच टापुमा चाहिँ त्यो डरलाग्दो ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति त्यहाँ थियो। अनि यूहन्नालाई त्यहाँ दिएको थियो, परमेश्वरको उपस्थिति प्रकाश दिएको थियो। अनि यहाँ हेर्दाखेरि अर्को कुरा पनि हामी पाउँछौँ कि जब प्रकाश दिँदै थियो त्यहाँनिर, अनि परमेश्वरको उपस्थिति जब त्यहाँनिर यूहन्नालाई त्यहाँ दियो, त्यहाँनिर यूहन्नालाई दिँदाखेरि त्यहाँनिर प्रकाशको 1:17 त्यहाँ हेऱ्यो भने त्यहाँनिर अचम्म कुरा छ। त्यहाँनिर चाहिँ यूहन्ना चाहिँ के भन्छ, मरेतुल्य लास जस्तै त्यहाँनिर ढलेको हुन्छ, लम्पछार भएको छ है, मरेतुल्य मुर्दा जस्तै परमेश्वरको उपस्थिति त्यहाँनिर है, उपस्थिति नजिक त्यहाँ यूहन्ना लडेको थियो। अनि यहाँ पनि एउटा कुरा प्रश्न गर्न चाहन्छु कि धेरैपल्ट हामी मण्डलीहरू परमेश्वरको उपस्थितिमा हामी कसरी गएका छौँ, कसरी बसिरहेका छौँ, कसरी हिँडिरहेको छौँ, परमेश्वरलाई हामीले कसरी दाँजिरहेको छौँ, परमेश्वरलाई हामीले कसरी कुन ठाउँमा राखेको छौँ। यूहन्ना जसले परमेश्वरको हरेक दिन रात भनेर परमेश्वरको सेवकाई गरेको थियो, तर पनि परमेश्वरको उपस्थितिमा चाहिँ यूहन्नाले मुर्दा जस्तै लम्पछार गरेर लडेको थियो त्यहाँनिर। म तपाईँलाई पढ्न चाहन्छु, यहाँ 17 हेर्नुहोस् त, यहाँ प्रकाशको 1:17 यहाँ लेखेको छैन, 17मा, यहाँ 17मा यहाँ यस्तो लेखिएको छ, हेर्नुहोस् है। जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य भएर उहाँको पाउमा परेर उहाँको आफ्नो दाहिने बाहुली यसरी म माथि राख्नुभयो। है, मरे तुल्य भएको थियो। आज हामी परमेश्वरको उपस्थितिमा भजन गीतहरू गाउँदाखेरि हामी कसरी आफूलाई प्रस्तुत गरिरहेको छौँ परमेश्वरको नजिक, वचन सुन्दाखेरि परमेश्वरको नजिक हामी कसरी आफूलाई प्रकट गरिरहेका छौँ, कि परमेश्वरको नजिक हामी कसरी कस्तो छौँ आज हामी यो विचार गर्नुपर्नेछ। आउनुहोस्, सानोमा फेरि प्रार्थना गर्न चाहन्छु म अगाडि बढ्नुभन्दा अगाडि। परमप्रभु परमेश्वर, तपाईँको उपस्थितिमा हामीलाई लानुहोस् पिता। यो प्रकाशको पुस्तक पढ्ने व्यक्ति र सुन्ने व्यक्ति तपाईँको वचनअनुसार धन्यको भनेको छ। प्रभु, आज तपाईँले मलाई भन्नुभएको कुराहरू आज यहाँ राख्नुलाई मलाई अनुग्रह गर्नुहोस् भन्ने बिन्ती छ पिता। फेरि पनि एकपल्ट धन्यवाद पिता, तपाईँलाई प्रशंसा होस् पिता, ख्रीष्ट येशूको नाममा आमेन। आज हामी प्रकाशको कुराबाट हेर्न जाँदैछौँ। तपाईँले प्रकाशको कुराबाट हेर्दै जाँदाखेरि यहाँनिर मैले भने अगाडि नै यूहन्नाले लेखेको कुरा थियो। अनि यहाँनिर तपाईँले एकदेखि आज हामी एकदेखि तिनको कुरा तिनसम्म हेर्नेछौँ, जुन चाहिँ तपाईँले हेऱ्यो भने यहाँनिर सातवटा मण्डलीको विषयमा यहाँ भनिएको छ। त्यहाँनिर सातवटा मण्डलीको विषयमा भनिएको छ अथवा सातवटा एक्लेसियाको विषयमा भनिरहेको छ। सातवटा एक्लेसियाको विषयमा भन्दैछन् है, सातवटा, फेरि पनि भन्दैछ, सातवटा एक्लेसियाको अथवा सातवटा मण्डलीको विषयमा भन्दैछन्। जुन सातवटा मण्डली चाहिँ तीन प्रकारका थिए। एउटा चाहिँ प्रभुदेखि टाढा हुँदै गरेको मण्डली, अनि अर्को मण्डली चाहिँ यस्तो थियो कि न तातो न चिसो, अनि अर्को एउटा मण्डली चाहिँ यस्तो थियो कि राम्रो मण्डली थियो। फेरि एकपल्ट भन्न चाहन्छु, सातवटा मण्डलीलाई भनिएको छ। एकदेखि हामी तिनसम्म हेऱ्यौँ भने है, एकदेखि तिनसम्म हेऱ्यौँ भने त्यहाँनिर सातवटा मण्डलीलाई भनिरहेको थियो त्यहाँनिर। अनि सातवटा मण्डली चाहिँ तीन प्रकारको थियो नि। एउटा चाहिँ प्रभुदेखि टाढा भइरहेको, एउटा चाहिँ मन तातो, न चिसो न तातो, र अर्को चाहिँ त्यहाँ मण्डली थियो। सातवटा मण्डलीमध्ये एकजना चाहिँ राम्रो मण्डली थियो। आज म तपाईँहरूलाई मन तातो मण्डली अथवा न तातो न चिसो मण्डलीको विषयमा आज म जाँदैछु। म सातवटा मण्डलीमध्ये आज म तपाईँहरूलाई दुई, जुन चाहिँ दुई अध्यायबाट म जान चाहन्छु। यो चाहिँ एफिससको मण्डली म पढ्दै जानेछु तपाईँहरूसँग, तपाईँहरूले बाइबलसँग तपाईँले हेर्दै जानुहोला। एफिससको मण्डली 2बाट म हेर्दै जानेछु। यहाँ पढ्नुहोस् है, एफिसका मण्डली 2 अध्यायबाट म पढ्दै जानेछु। एफिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिमीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु। प्रभुको वचन हेर्नुहोस् त्यहाँनिर, प्रभुको वचन हेऱ्यो भने यहाँ राम्रा कुराहरू, एफिसका मण्डलीका राम्रा कुराहरू परमप्रभुलाई थाहा भएको कुरा भन्दैछ त्यहाँनिर। झुटा व्यक्तिलाई तिमीले जाँचेर भेट्टाएका छौ है। त्यति बेला तपाईँले हेऱ्यो भने यहाँनिर एफिसका मण्डलीमा कस्तो व्यक्ति आउँदछ, कस्तो व्यक्तिले वचन दिँदैछ, कस्तो व्यक्तिले प्रचार गर्दछ, कस्तो व्यक्तिले वचन ल्याउँदैछ प्रभुको नाउँमा, प्रभुको नाउँमा कस्तो व्यक्तिले वचन ल्याउँदैछ, कस्तो राम्रो वचन ल्याउँदैछ, त्यो कुराहरू उनीहरूले हेर्दै थिएन। तर उनीहरूले त्यो कुरा हेर्दै थिए कि कुन चाहिँ वचन कसरी आउँदैछ, कि वचन परमेश्वरको वचन आधारित छ कि छैन। उनीहरूले जहिले पनि वचनलाई दाँच्दै थिए, परमेश्वरको वचनलाई अगाडि राखेर दाँच्दै थिए। यो सत्य हो कि होइन, उनले बोलेको कुरा सत्य हो कि होइन, उसले ल्याएको कुरा सत्य हो कि होइन भनेर जहिले पनि वचनसँग दाँच्ने काम गर्दथे। अनि त्यो कुरा उनीहरूले राम्रो नराम्रो छुट्याउँदथे। त्यति बेला एफिसका मण्डलीले छुट्याउँदथे, कुन राम्रो कुन नराम्रो भनेर छुट्याएका कुराहरू परमेश्वरलाई यो कुरा थाहा थियो, राम्रो कुरा थाहा थियो परमेश्वरलाई। सुन्नुहोस् है मेरो कुरा, परमेश्वरलाई यो कुरा थाहा थियो, छुट्याएको कुरा। आज मण्डलीलाई अब यो हेर्नुहोस् त, आज मण्डलीलाई, आज एक्लेसिया, हामी आज यो मण्डलीलाई आज दाँचौँ त, हेरौँ त, विचार गरौँ त, आजका मण्डलीहरू कस्ता छन्, कस्ता भइरहेका छन्। युट्युबमा राम्रो वचन छन्, ओहो यो त मेरो लागि राम्रो छ भनेर त्यतातिर छन्। ओ राम्रो वक्ताले वचन ल्याएको छ, ओहो कस्तो राम्रो वक्ता, कस्तो राम्रो वक्ताले वचन ल्याएको छ, त्यतातिर लागिरहेको छ। ओहो यो त मेरो लागि कस्तो राम्रो वचन उहाँले बोल्दछ है भनेर त्यतातिर लागिरहेको छ। अनुनय गर्दछन्, यो मेरो निम्ति राम्रो छ, यो मेरो निम्ति राम्रो छ। त्यही पछि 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 आजको मण्डलीहरू लागिरहेको छ, कसले राम्रो वचन दिँदछ मेरो लागि, त्यतातिर दौडिरहेको छ। तर एफिसका मण्डली त्यस्ता थिएनन्। एफिसका मण्डलीहरू त के यो ठिक हो कि होइन, उसले बोलेको वचन राम्रो हो कि होइन, यो के वचन आधारित छ कि छैन भनेर उनीहरूले एफिसका मण्डलीहरूले वचनलाई दाँचेर हेर्दथे। अब अहिलेको हाम्रा मण्डलीहरूले के मैले बोलिरहेको वचनहरू वचन आधारित छ कि छैन भनेर के दाँचेका छौँ र हेरेका छौँ हामीले? कि कसै पास्टरले बोलेको वचनहरू आज हेरेछौँ हामीले, वचन आधारित छ कि छैन भनेर? कि राम्रो लागेर मात्र होइन, हो प्रभुबाट पाएको भनेर हामी दङ्ग परेर मात्र होइन, तर आजको मण्डलीलाई वचन दाँच्नु आवश्यक छ। जसरी एफिसका मण्डलीले दाँचेका थिए, यो राम्रो हो कि होइन, यो सत्य हो कि होइन भनेर दाँचेका थिए। आज मण्डलीले पनि आज दाँच्नु आवश्यक छ कि जसले बोले पनि, जसले जे गर्दै पनि आज वचन आधारित छ कि छैन भनेर आज हरेक मण्डलीले विचार गर्नुपर्दछ, विचार गर्नुपर्दछ मण्डलीले वचन सत्य छ कि छैन भनेर। त्यसैले म तल जान्छु 3मा, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। अब फेरि राम्रो कुरा हेर्नुहोस् न, यहाँनिर सुन्दै हुनुहुन्छ है मेरो आवाजलाई है, बुझ्दै हुनुहुन्छ है? यहाँ फेरि भन्न चाहन्छु म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। प्रभुले राम्रो कुरा भन्दै हुनुहुन्छ एफिसको विषयमा, एफिसका मण्डलीहरूलाई, मण्डलीको विषयमा प्रभुले भन्दै हुनुहुन्छ। त्यहाँनिर एफिसका मण्डलीमा दुःख कष्ट भन्दा के जस्तो लाग्दैन अहिले पढ्दाखेरि। जब तपाईँले चित्र हेर्नुहोस्, त्यति बेला कस्तो इतिहासमा कस्तो दुःख कष्ट दिन्थ्यो भनेर तपाईँले एकछिन विचार गर्नु सक्नुहुन्छ। तपाईँ यदि जान्नुहुन्छ भने तपाईँले खोज्नुहोस्। त्यति बेला हाम्रा सन्तहरूलाई, एक्लेसियालाई कस्तो दुःख दिँदथ्यो। एक्लेसिया भन्दा यहाँ मण्डली भन्ने बुझ्नु है, एक्लेसिया भन्दा मण्डली हो, हामी मण्डली अझ चर्च भन्ने बुझ्नु एक्लेसिया भनेको चाहिँ। त्यति बेलाका चर्चलाई, त्यति बेलाको मण्डलीलाई कस्तो दुःख कष्ट हुन्छ भने तपाईँले एकछिन विचार गरेर हेर्नुहोस्, तपाईँले त्यहाँ खोज्नुहोस्, एकछिन इतिहास हेर्नुहोस्, तपाईँ आफै पनि मिहिनेत गर्नुहोस्। त्यति बेलाको सतावट कस्तो थियो भनेर तपाईँले आफैले पनि खोज्नुहोस्। त्यति बेलाको सतावट मैले स्टडी गरेको अनुसार, मैले भेटाएको अनुसार त्यति बेलाको दुःख कष्ट यस्तो डरलाग्दो थियो कि सन्तहरूको अथवा विश्वासीहरूको यसलाई काटिन्थ्यो।
त्यति बेला काटिन्थ्यो। तपाईँलाई थाहा छ नि त्यति बेला चाहिँ कस्तो गर्थेन, कस्तो कष्ट दिन्थ्यो भनेर। पावलको जीवनलाई, यूहन्नालाई हेर्न सक्छौँ, थोमालाई हेर्न सक्छौँ कसरी मारिएको भनेर है। त्यति बेलाको यस्तो दुःख कष्ट, डरलाग्दो कष्ट दिन्थ्यो विश्वासीहरूलाई है। त्यति बेला हामीले हेऱ्यौँ, मैले स्टडी गरेको अनुसार मैले पाएको अनुसार त्यहाँ कस्तो छ भने क्रुसमा टाँगिन्थ्यो, क्रुसमा टाँगेर राख्थ्यो, त्यहाँनिर क्रुसमा टाँगिन्थ्यो, क्रुसमा टाँगेर त्यहाँनिर तलबाट चाहिँ आगो लगाइदिन्थ्यो। विचार गर्नुहोस् है, एकछिन सोच्नुहोस् तपाईँले, त्यति बेलाका विश्वासी जनहरूलाई क्रुसमा टाँगाएर तलबाट आगो लगाइदिन्थ्यो। त्यति मात्र होइन, अझै त्यति बेला चाहिँ यी राजाले, जुन राजा थियो नि, जुन राजा, जुन बादशाह भन्छौँ, यो डोमिटियन है, डोमिटियन नामकको बादशाह राजा थियो, त्यो क्रूर राजाले त्यति बेला अझै डरलाग्दो दिन्थ्यो। के गर्थ्यो, यो स्टेडियम तपाईँलाई थाहा छ नि, फुटबल ग्राउन्ड जस्तो यो स्टेडियम एउटा बुझौँ, एउटा त्यहाँ फुटबल ग्राउन्ड तपाईँले सम्झिनुहोस्, एकछिन विचार गर्नुहोस्। फुटबल ग्राउन्डमा वरिपरि मान्छे नै मान्छे छ, वरिपरि मान्छे नै मान्छे छ, बिचमा चाहिँ त्यो जनहरूलाई राखिन्थ्यो। अनि त्यहाँ जनहरूलाई बिचमा राखिन्थ्यो, अनि हेर्ने मान्छेहरू चाहिँ तमासा हेर्ने मान्छे चाहिँ वरिपरि हुन्थ्यो। सुन्नुहोस् है, फेरि फुटबल ग्राउन्ड जस्तै ठाउँमा वरिपरि मान्छे नै मान्छे हुन्थ्यो, अनि त्यो बिच ग्राउन्डमा चाहिँ सन्तहरूलाई राख्थ्यो, सन्त प्रभुका जनहरूलाई राखेर त्यहाँनिर, अनि त्यहाँ ग्राउन्डमा चाहिँ के गर्थ्यो, त्यहाँ त्यति बेला जनावरहरूलाई, पशुहरूलाई छोडिदिन्थ्यो, बाघहरू त्यस्तोलाई छोडेर त्यो सन्तहरूको मासुलाई लासालुस गर्नलाई त्यहाँनिर राखिन्थ्यो। त्यस्तो दुःख कष्ट दिँदथ्यो त्यति बेला। त्यति बेला त्यस्तो दुःख कष्ट थियो जनहरूलाई। अब हेर्नुहोस् त, विचार गर्नुहोस् त, अहिलेको हाम्रो एक्लेसियालाई के त्यस्तो दुःख कष्ट छ? अथवा हाम्रो अहिलेको मण्डलीलाई त्यस्तो दुःख कष्ट छ र? यदि त्यस्तो दुःख कष्ट अहिले हामीलाई भएको भए अहिलेको मण्डलीलाई कतिजना प्रभुदेखि टाढा हुन्थ्यो होला, कतिदेखि प्रभुदेखि कति भाग थियो होला। यहाँ त यस्तो छ कि आज एक दिन जेलमा राख्यो, फुलमाला लगाइदिन्छन् होइन, ओहो ताली बजाउँछ कस्तो राम्रो, ओहो एक दिन जेलमा बसिरहेको हुनाले एक थप्पर हान्यो भने ओहो उसले त पहिला पहिला त कति के अरे दुःख कष्ट सहेको, थप्पर खाएको थियो अरे, जेलमा बसेको थियो अरे है अहिलेको समयमा। तर त्यति बेलाको समय त कति डरलाग्दो थियो, क्रुसमा टाँगेर आगो लगाइदिन्थ्यो है, जनावरहरूको बिचमा मान्छेलाई राखिदिन्थ्यो, शिरहरूलाई काटिदिन्थ्यो। त्यस्तो दुःख कष्ट थियो पहिलाको जनहरूले, त्यस्तो कष्ट सहेको थियो। अनि यहाँ भनेको छ एक्लै, यहाँनिर हेऱ्यो भने यहाँनिर एफिससका मण्डलीलाई पनि तिमीले त्यो दुःख कष्ट सहेको मलाई थाहा छ भनेको छ प्रभुले। थाहा छ, त्यस्तो दुःख कष्ट सहेको छौ मलाई थाहा छ। अब हेर्नुहोस् त कति राम्रो कुरा, चारमा हेर्दै जानुहोस् त। अब के भने चारमा, 2:4 हेर्नुहोस् त, एफिससको मण्डलीलाई के भनेको छ 2:4 यहाँ हेर्नुहोस् त, तर तिम्रो विरोधमा मसित यो कुरा छ कि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। कस्तो हेर्नुहोस् त्यहाँनिर प्रभुलाई थाहा छ, उसले दिनरात प्रभुको निम्ति खटिरहेको छ, प्रभुको निम्ति भनेर कति सेवकाई गरिरहेको छ, प्रभुको निम्ति कस्तो कष्टहरू सहेको छ, प्रभुको निम्ति भनेर दिनरात नभनेर कस्तो दुःख गरेर सेवकाई गरिरहेको छ है। तर पनि प्रभुको वचनमा भन्दछ एफिससको मण्डलीलाई, तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। तिमीले सुन्दै हुनुहुन्छ, तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। प्रभुलाई थाहा छ दिनरात खटेको कुराहरू, प्रभुको सेवकाई गरेको कुराहरू, झुटो के हो साँचो के हो सबै कुरा पत्ता लागेको कुराहरू सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। तपाईँले हेऱ्यो भने यहाँ 6 पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले तिमीहरू यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ भनेको सबै कुरा प्रभुलाई थाहा छ। तर पनि त्यहाँनिर 4 भनेको छ, तिमीले पहिले प्रेम त्यागिदिएका छौ। पहिला एफिससका मण्डलीहरू, त्यो एफिससको सहरमा तपाईँले हेऱ्यो भने त्यहाँनिर एफिससको सहरमा पहिला तन्त्र मन्त्र धेरै गर्ने व्यक्तिहरू थियो, तन्त्र मन्त्र गर्ने व्यक्तिहरू एकदम प्रख्यात त्यहाँ त्यस सहरमा थियो। तर तिनीहरूले त्यो ठाउँमा जब सुसमाचार पुग्यो, प्रभुलाई त्यो पहिलो प्रेम दिएर उनीहरूले सबै कुरा छोडेर प्रभुमा दिनरात प्रभुको निम्ति उनीहरू लागेका थिए। त्यो जोस, त्यो जागर प्रभुलाई त्यो दिएका थिए, त्यो प्रेम प्रभुलाई दिएका थिए, त्यो मुटु प्रभुलाई दिएका थिए उनीहरूले। तर बिस्तारै बिस्तारै त्यो पहिलो प्रेम उनीहरूले सिलाउँदै गएका थिए, अरू काममा व्यस्त हुँदै गएका थिए उनीहरू।
सेवकाईमा उनीहरू व्यस्त हुँदै गएका थिए। उनीहरू अरू राम्रो राम्रो सामाजिक राम्रो राम्रो कामहरूमा व्यस्त हुँदै थिए, मण्डलीको लागि राम्रो काम गर्दै थिए उनीहरूले, र आफ्नो लागि पनि राम्रो काम उनीहरूले गर्दै थिए। तर प्रभुको जुन पहिलो प्रेम दिनुपर्ने प्रेम चाहिँ उनीहरूले बिर्सिँदै थिए, हराउँदै थिए। अब विचार गरौँ, यो तपाईँहरूलाई म यो तपाईँलाई भन्न चाहन्छु, एकछिन विचार गर्नुहोस्, यता सुन्नुहोस् मेरो कुरा, यता ध्यान दिनुहोस् तपाईँले मेरो कुरा, म के भन्दैछु, प्रकाशले के भन्दैछ तपाईँहरूलाई ध्यान दिनुहोस् यता, म तपाईँलाई के भन्दैछु, प्रकाशले तपाईँलाई यो भन्दैछ, तपाईँले पहिलो प्रेम त्यागिदिनु भएको छ अथवा हामीले पहिलो प्रेम त्यागिदिएको छ कि भनेर प्रश्न गर्दैछु यहाँनिर। यहाँ हेऱ्यो भने एफिसका मण्डलीहरूले त्यो पहिलो प्रेमलाई त्यागिरहेको थिए। अब हामीलाई हेरौँ न, हामीले विचार गरौँ, पहिला पहिला विश्वास गर्दाखेरि कस्तो जागृत है, ओहो प्रभु म तपाईँको निम्ति के गर्छु प्रभु, ओ प्रभु तपाईँको इच्छा अनुसार मलाई बनाउनुहोस् भनेर प्रार्थना पनि गर्यो होला। प्रभु तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु, प्रभु तपाईँले जे भन्छ म तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु, म तपाईँको इच्छा अनुसार बनाउनुहोस् भनेर हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि त्यो पहिला पहिला प्रभुलाई विश्वास गरेर बत्तिसमाबाट हामी आउँदाखेरि, बत्तिसमा लिएर आउँदाखेरि म के नै गरौँ प्रभु, म तपाईँको निम्ति के गरौँ भनेर त्यो हृदय लिएर प्रभुको निम्ति हामी कतिपल्ट गएको थियौँ। त्यो पहिला पहिलाको तपाईँले जब प्रभुलाई विश्वास गरेको समयलाई सोच्नुहोस्, तपाईँले पहिलो तपाईँले प्रभुलाई जब बत्तिसमा लिएर आउनुभयो, प्रभुलाई त्यो प्रेम तपाईँले कसरी देखाउनु भएको थियो, कस्तो जोस जागृत थियो त्यो तपाईँको त्यो हृदयमा। जति जति तपाईँले बाइबललाई बुझ्दै जानुभयो, पुरानो हुँदै जानुभयो, के त्यो पहिलेको प्रेम अझ पनि छ र तपाईँसँग? हो, तपाईँले अहिले पनि सेवकाई गर्दै हुनुहुन्छ, प्रभुको निम्ति भनेर खटिराख्नु भएको छ, तर पनि के पहिला दिनुभएको पहिलो त्यो प्रेम अझ पनि तपाईँसँग छ र? के हामीसँग अझ पनि त्यो पहिलो प्रेम छ? आज व्यस्त भइरहेका छन्, व्यस्त भइरहेका छन्, त्यो पहिलो प्रेम आज दिइरहेका छन्, तर व्यस्त भइरहेका छन्। जसरी आज एफिसका मण्डली व्यस्त हुँदै थिए, सेवकाईमा अरू कुरामा व्यस्त भइरहेका थिए। आजको समयमा पनि यहाँ व्यस्तताको संसारमा पनि आज मण्डली पनि व्यस्त हुँदैछ। प्रियहरू, सुन्नुहोस् है मेरो त कुरा, मण्डली पनि व्यस्त हुँदैछ। कोहीले भन्दैछ म सेवकाईमा व्यस्त छु, कोही भन्दैछन् म गाउन बजाउन व्यस्त छु, कोही भन्दैछन् मेरो काम र व्यवसायमा म व्यस्त भएको छु, कोहीले भन्दैछ मलाई प्रभुले प्रशस्त आशिष दिनुभएको छ, म व्यवसायमा व्यस्त भएको छु, प्रभुले मलाई कस्तो आशिष दिनुभएको छ मेरो व्यवसायहरूमा, म त्यसमा कस्तो व्यस्त भइरहेको छु। कोही भन्दैछन् म घर घर गएँ, म घर घरमा गएँ अरूको निम्ति प्रार्थना गर्नु जाँदछु, म कति व्यस्त भएको छु, घर घरमा जान्छु, म हरेकको निम्ति प्रार्थना गर्ने म व्यस्त भइरहेको छु। कोही भन्दैछन् म वचन प्रचार गर्न देश देशमा ठाउँ ठाउँमा जानलाई व्यस्त भइरहेको छु भन्छन्। कोही भन्दछन् म सामाजिक कार्य गर्नमा व्यस्त भइरहेको छु। कोही भन्दछन् सामाजिक कार्य गर्नुमा म व्यस्त भइरहेको छु, प्रभुले मलाई आशिष दिनुभएको छ, हामी सामाजिक कार्य गर्नुपर्छ, म यसमै व्यस्त भइरहेको छु। तर यो व्यस्तताको बिचमा एउटा प्रश्न आउनेछ, के तिमीले पहिले प्रेम त्यागिदिएछौ कि? के तिमीले पहिले प्रेम त्यागिदिएछौ कि? है। तर यो व्यस्तताको बिचमा एउटा प्रश्न फेरि आउनेछ, मैले भन्दैछु कि तिमीले पहिले प्रेम गुमाएछौ कि अथवा त्यागिदिएछौ कि? हाम्रो जीवनमा ख्रीष्टभन्दा माथि कुनै पनि थोकलाई राखेका छौँ भने त्यो हाम्रो लागि अभिलाषा हुन आउँछ, चाहे त्यो हाम्रो सेवकाई नै किन नहोस्, चाहे हाम्रो व्यवसाय नै किन नहोस्, चाहे अरूलाई दया देखाउने कार्य नै किन नहोस्, अथवा सामाजिक कार्य नै किन नहोस्। यदि प्रभुभन्दा हामीले ती कुराहरूलाई प्राथमिकता दिएको छौँ भने त्यो हाम्रो निम्ति अभिलाषा हुन्छ। यदि मैले प्रभुलाई भन्दा मेरो सेवकाईलाई मैले प्राथमिकता दिएको छु भने त्यो मेरो निम्ति अभिलाषा हुन आउँछ। यदि मैले मेरो प्रभुलाई भन्दा मैले मेरो सामाजिक कार्यलाई मैले प्राथमिकता दिएको छु भने त्यो मेरो निम्ति अभिलाषा हुन आउँछ। चाहे फेरि एकपल्ट भन्न चाहन्छु, मेरो सेवकाईलाई प्रभुभन्दा प्राथमिकता दिएको छ भने त्यो मेरो निम्ति अभिलाषा हुन आउँछ। सामाजिक कार्यलाई मैले प्राथमिकता दिएको छु भने त्यो मेरो निम्ति अभिलाषा हुन आउँदछ। परमेश्वर यी सबै कुरा भन्दा पहिला उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध र पहिलो प्रेम चाहनुहुन्छ। मलाई यी कुरा वचन भन्दै गर्दा बाइबलमा भएका दुई स्त्रीको याद आउँदछ। पढ्न चाहन्छु, तपाईँले पनि पढ्न सक्नुहुन्छ। समयको ख्याल गर्दै म अगाडि बढ्न चाहन्छु। फेरि एकपल्ट म पढ्न चाहन्छु यहाँ मत्तीको 26 तपाईँले हेर्न सक्नुहुन्छ। मत्ती 26को 6देखि म पढ्न चाहन्छु। मत्ती 26को 6, यहाँ लेखेको छ 26को 6, मत्ती 26को 6। यहाँ हेर्नुहोस् त, पहिले प्रेमको कुराहरू म तपाईँमा राख्न जाँदैछु। मत्ती 26को 6।
ल यहाँ पढ्न चाहन्छु म। यहाँ हेर्नुहोस् त, यहाँ यस्तो लेखिएको छ, यहाँनिर म पढ्न चाहन्छु। मत्ती 26:6 यस्तो लेखिएको छ, 6 देखि पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, येशू बेथानियामा सिमोन कुष्ठरोगको रोगीको घरमा हुनुहुँदा एउटा स्त्री सिमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँका आई र उहाँ खाना बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याए। सुन्नुहोस् है, उहाँको शिरमा खन्याए, बहुमूल्य अत्तर भनेको छ। यो देखेर चेलाहरूलाई रिस उठ्यो। हेर्नुहोस् है, कोट गर्नुहोस् है, के भन्छ, रिस उठ्यो चेलाहरूलाई। कोट गर्नुहोस्, यो याद गर्नुहोस्, चेलाहरूलाई रिस उठ्यो भनेको छ। अनि अर्को कोट गर्नुहोस् तपाईँले, याद गर्नुहोस्, बहुमूल्य अत्तर, याद गर्नुहोस् तपाईँले, बहुमूल्य अत्तर। अनि चेलाहरूलाई के भनेको छ, रिस उठ्यो है। अनि भनेको छ तिनीहरूले के को निम्ति यत्रो नोक्सानी, किनकि यो अत्तर धेरै दाममा बिक्री हुन्थ्यो। याद गर्नुहोस्, यो पनि धेरै दाममा बिक्री हुन्थ्यो यो अत्तर है। त्यो पैसा गरिबलाई दिन सकिन्थ्यो। फेरि यो पनि याद गर्नुहोस्, त्यो पैसा चाहिँ गरिबलाई दिन सक्थ्यो। तर येशूले त्यो थाहा पाएर तिनीहरूलाई भन्नु, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ, तिनीले त मेरो निम्ति एउटा असल काम गरिरहेकी छिन् है। यहाँ हेर्नुहोस्, यहाँनिर प्रभुले भन्दैछ, ए उसलाई किन गाली गरेको, उसले त राम्रो काम गर्दछ, उसलाई किन गाली गरेको भन्दछ है, किन गाली गरेको, उसले त राम्रो काम गर्दछ भन्दछ। यहाँ हेरौँ भने तपाईँले यो घटनामा है, पहिलो घटनामा तपाईँले हेर्न सक्नुहुन्छ, त्यस स्त्रीले बहुमूल्य अत्तर बेचेर आफ्नो जीविकोपार्जन गर्न सक्थ्यो, तर उसले आफूसँग भएको सबैभन्दा बहुमूल्य थोक येशूलाई अर्पण गरी। यस पदबाट ती स्त्रीले आफ्नो पहिलो प्रेम ख्रीष्टलाई प्रकट गरेको देख्छौँ। तर ख्रीष्टसँग हिँड्नेहरूले पनि ख्रीष्टको पहिलो प्रेम बुझेका थिएन। तर ख्रीष्टसँग हिँड्नेहरूले पनि ख्रीष्टको प्रेमलाई बुझेका थिएनन्। हेर्नु है, तपाईँले घटना बुझ्नु थाहा पाउनु भयो नि तपाईँले, येशू ख्रीष्टका चेलाहरू पनि त्यहाँ थिए, तर येशू ख्रीष्टका चेलाहरूले के भने, किन त्यो फालेको, किन व्यर्थमा फालेको, त्यो त गरिबलाई दिएको हुन्थ्यो है। यस्तो हेर्नुहोस् त, हुनु पनि हो नि, एकछिन विचार गर्नुहोस् तपाईँले, त्यो बहुमूल्य अत्तर, बहुमूल्य चिज किन वेस्ट गरेको, किन खनाएको शिरबाट? त्यो त अब परमेश्वरको टाउकोबाट खनाएपछि त्यो त सकिगयो नि, त्यो त होइन, सिद्धियो त्यो त। त्यो यदि त्यो नखनाएर त्यत्तिकै वेस्ट नगरेको भए, एकछिनलाई भनौँ, त्यो खनाएर त्यत्तिकै नफालेको भए, त्यो बेचेर त्यो गरिबलाई दिएको भए गरिबहरूको 100 जनाको 1000 जनाको पेट त भर्थ्यो नि होइन। चेलाले राम्रो कुरा भनेको, पेट भर्थ्यो, किन त्यो वेस्ट गरेको, किन त्यो व्यर्थमा फालेको, नाश गरेको भन्दछ। तर त्यो उपस्थितिलाई चाहिँ चेलाहरूले बुझेको थिएनन्। है, उपस्थिति परमेश्वरसँग थियो, परमेश्वरको त्यो बहुमूल्य उपस्थिति, परमेश्वरको महान उपस्थितिलाई उनीहरूले भुलेका थिए। गरुङ्गो उपस्थितिलाई, परमेश्वरको त्यो पहिलो प्रेमलाई उनीहरूले भुलेका थिए, भुलेका थिए त्यहाँनिर। अरे उनीहरूले के भन्दैछ, त्यो त गरिबलाई दिएको थियो, किन व्यर्थमा फालेको। धेरैपल्ट आज मण्डलीमा म प्रभुसँग छु भन्छन्, तर प्रभुसँग हुँदैनन् है। यहाँनिर चेलाहरूको जीवनमा हेऱ्यो भने चेलाहरूले के गर्दछ, उनीहरूले त अरू कुरालाई प्राथमिकता दिएका थिए, परमेश्वरको उपस्थितिलाई भन्दा पनि अरू कुरालाई प्राथमिकता दिएका थिए, सामाजिक कार्यलाई प्राथमिकता दिएका थिए, सामाजिक कार्यलाई प्राथमिकता दिएका थिए। उनीहरूले भन्दछ, किन यो वेस्ट गरेको, यो त गरिबलाई दिएको भए हुन्थ्यो। परमेश्वरको उपस्थितिलाई उनीहरूले ख्याल गरेका थिएनन्, तर उसले त सामाजिक कार्यलाई पो उसले ध्यान दिइरहेको थियो, त्यो त गरिबहरूलाई दिएको भए हुन्थ्यो, किन व्यर्थमा फालेको त्यो अत्तर, बहुमूल्य अत्तर, किन त्यो फालेको, वेस्ट गरेको, किन त्यो खर्च गरेको, त्यो त गरिबलाई दिएको भए हुन्थ्यो नि। धेरैपल्ट परमेश्वरसँग हुँदाखेरि हामी परमेश्वरसँग छौँ, परमेश्वर हुँदा हुँदा पनि हामी अरू कुरालाई चाहिँ हामीले प्राथमिकता दिएको हामी पाउँदछौँ। जस्तै चेलाहरूले परमेश्वरसँग हुँदा हुँदा पनि परमेश्वरलाई प्राथमिकता नदिएर सामाजिक कार्यलाई प्राथमिकता दिएको कुरा पाउँदछौँ। अब अर्को कुरा हामी हेर्नेछौँ, दोस्रो घटना। दोस्रो घटना तपाईँ लुकाको 10 तपाईँले के अरे 38 तपाईँले पाउन सक्नुहुन्छ। 38 म पढौँ यो पनि, यो टाइम पनि हेर्दै गर्नु होला। म लुकाको 38 पढ्न चाहन्छु। यदि यो आज सक्यो भने सक्यो, नसकेन भने कुनै दिन फेरि म तपाईँलाई राख्नेछु। लुकाको तपाईँले पाउन सक्नुहुन्छ 10:38 यहाँ लेखिएको छ। यहाँ यस्तो लेखिएको छ, हेर्नुहोस् है, 10:38 यस्तो कुरा लेखिएको छ यहाँनिर। 10:38 यहाँ यस्तो लेखिएको छ, यहाँ हेर्नुहोस् है, म पढ्न चाहन्छु। मार्था र मरियमको घरमा उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारमा धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई त एक्लै पारेकी छिन्, तपाईँ वास्ता गर्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र बेकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा छ। सुन्नुहोस् है, आवश्यक एउटै कुरा छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। मरियमले जुन कुरा छानेको छिन् त्यो खोसिने छैन भनेको छ। खोसिने छैन। मरियमले छानेको कुरा खोसिने छैन। मार्थाले झैँ हाम्रो जीवनमा वरिपरि हामीले धेरै कुराको आवश्यकता देख्छौँ र व्यस्त हुन्छौँ। हामी हाम्रो परिवार, सेवकाई, परिवार, व्यवसाय, सामाजिक इत्यादि देख्छौँ र तिनै कुरामा व्यस्त हुन्छौँ र ख्रीष्ट हाम्रो नजिक हुँदा पनि हामी वास्ता गरिरहेका हुँदैनौँ। हाम्रो सेवकाई, हाम्रो परिवार, हाम्रो व्यवसाय, हाम्रा सामाजिक सेवाहरू परमेश्वरले हामीलाई दिनुभएको हो, तर यसैमा भुल्नलाई चाहिँ होइन। प्रभुले हामीलाई सबै कुरा दिनुभएको हो, सामाजिक कार्य दिनुभएको हो, सेवकाई दिनुभएको छ, तर यसैमा भुल्नलाई चाहिँ होइन। र उहाँसँगको उपस्थितिमा रहनलाई यहाँ भनेको छ हामीले हेरौँ, तर यसैमा भुल्न चाहिँ होइन। यी कुराहरूभन्दा पहिले रोजै हाम्रो परमेश्वरसँगको घनिष्ठतालाई रोज्नु र उहाँसँग उहाँको उपस्थितिमा रहनलाई हो। यस वचनमा ख्रीष्ट येशूले मार्थालाई भन्दै हुनुहुन्छ, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र बेकुल हुन्छौ, तर आवश्यकता एउटै कुरा छ, जुन कुरा मरियमले छानेकी छे, त्यो असल र त्यो तिमीबाट खोसिने छैन। हामी देख्न सक्छौँ मरियमले परमेश्वरको उपस्थिति र उहाँसँग घनिष्ठतालाई रोजेको थियो, जो उसबाट कसैले खोस्न सक्दैन। अब विचार गर्नुहोस्, हामीले कसैलाई पाहुना बोलाएका छौँ, विशेष व्यक्तिलाई हामीले पाहुना बोलाएका छौँ, त्यो पाहुनालाई नै हामीले याद गरेन, तर हामी अरू कुरामा अल्झिराख्यो भने कस्तो होला? विशेष दिदीबहिनीहरूलाई, आमाहरूलाई थाहा हुन्छ। हामीले कसैले पाहुना बोलाएको सुन्नुहोस् है, पाहुना बोलाउँछौँ, पाहुना चाहिँ राख्यो अरे एक ठाउँमा, तर हामी चाहिँ कुच्चो बढाउन लाग्यो, भात पकाउन लाग्यो, त्यो पाहुनालाई वास्ता गरेन भने त्यो पाहुनाको मन कति दुख्छ होला। अथवा तपाईँले चाहिँ जुन पाहुनालाई बोलाउनु भयो त्यो पाहुनालाई चाहिँ एक ठाउँमा राखेर पाहुनालाई, तर तपाईँ अरू पाहुनासँग गफमा व्यस्त हुनुभयो, तर मेन विशेष पाहुनासँग तपाईँ वास्तै गर्नु भएन भने त्यो पाहुनालाई कति मन दुख्ला है। यहाँ यस्तै कुराहरू छ। धेरैपल्ट हामी परमेश्वरसँग छौँ, परमेश्वरलाई स्वागत गर्छौँ, हृदयमा राखेका छौँ, प्रभुलाई हृदयमा त राखेका छौँ, प्रभु त हाम्रो हृदयमा छ, प्रभु हामीले विश्वासी भइसकेका छौँ, तर पनि प्रभुसँग हुँदा हुँदा पनि हामी परमेश्वरको नजिकताको उपस्थिति हामी बुझ्न सकेका हुँदैनौँ। जसरी मार्थाले परमेश्वरको उपस्थितिलाई बुझेका थिएन, तर कसले बुझेका थिए त्यहाँ परमेश्वरको उपस्थितिलाई? मरियमले बुझेका थिए। अनि मरियम चाहिँ परमेश्वरको पाउमा बसेर परमेश्वरको कुरालाई सुन्दै बसेका थिए, परमेश्वरको नजिकतालाई बुझेका थिए। पहिलो प्रेम त्यहाँनिर हामी पाउँदछौँ। तर मार्थाले चाहिँ परमेश्वरको उपस्थितिलाई बुझेका थिएनन्। म तपाईँलाई एउटा घटना राख्न चाहन्छु, मेरो अन्तिम अन्तिम समय आउनलाई तपाईँलाई केही कुराहरू यो प्रकाशको एफिसका मण्डलीलाई 2 अध्यायको कुराहरू सिद्धिन लाग्यो। एउटा घटना तपाईँलाई राख्न चाहन्छु म। एक दिन सुन्नुहोस् है, एक दिन एक आमाले छोरीलाई भनेछ, छोरी म खाना खाएर गइहाल्नुपर्छ काममा, खाना बनाइराख है, तयार गरिराख है छोरी, म आएर खाना खाएर गइहाल्नुपर्छ छोरी, खाना चाहिँ टाइममा बनाइराख भनेर जिम्मा दिएर गयो आमाले। आमा गयो अफिसमा, छोरीले खाना बनाउन जान लागेको थियो। घरमा यस्तो हेर्दा त भुइँमा त फोहोर देखियो, कुच्चो बढाल्न थाल्यो, सफा गर्दा। फेरि यसरी खाना बनाउन जान लागेको, फेरि के देख्यो, माथि यस्तो हेर्दा जाली देखियो, माकुराको जाली देखियो। ओहो, यो यस्तो पो गर्नुपर्छ, पुस्नुपर्छ भनेर पुस्न थाल्यो, माकुराको जालीहरू पुस्न थाल्यो। सुन्नुहोस् है मेरो कुरालाई ध्यान दिएर, पुस्न थाल्यो। त्यसपछि फेरि त्यहाँनिर यसरी खाना बनाउन जान लागेको थियो, भाँडाहरू जुठा देख्यो, भाँडा माझ्न थाल्यो। फेरि ओ भाँडा जुठो छ भने भाँडा माझ्न थाल्यो। फेरि खाना बनाउन जानु पर्यो, अब ढिलो हुन्छ, दौडिनु गयो। त्यहाँनिर लुगाहरू फोहोर देख्यो, ओहो यहाँ फेरि लुगाहरू छ फोहोर भनेर गर्दा लुगा धुँदा धुँदै आमा आइपुगे। आमाले भने, छोरी खाना हाल त, म गइहाल्नुपर्छ अफिसमा, खाना खाएर गइहाल्नुपर्छ, छिटो छिटो छोरी, छिटो गर छिटो गर भन्यो। छोरीले जवाब दिइन्, आमा मैले त केही गर्नु पाएन, खानै बनाउनु पाएन। आमाले जवाब दिन्छ, तँलाई मैले एउटा काम दिएको थिएँ पुरा गरेनस्, किन गरेन यस्तो, मैले भनेको होइन तँलाई खाना बनाइराख, म काम खाएर गइहाल्नुपर्छ काममा भनेको होइन भन्दछ।
आमालाई, दिदीबहिनीहरूलाई प्रायः थाहा भएको कुरा हो नि त। छोरी मान्छेले कसरी जवाफ दिन्छ? के म चुप्लाएर बसेर, म त्यत्तिकै चुप्लाएर बसेँ, म चुप्लाएर त्यत्तिकै बसेको थिएँ दिनभरि, भाँडा माझेँ मैले, कुचो बढाले, लुगा धोएँ, भुइँ मैले सफा गरेँ, म के चुप्लाएर बसेर म भनेर जवाफ आयो। तर आमा दुखी भए, आमा त्यहाँ फर्केर गए, किनकि आमाले दिएको जिम्मेवारी, आमाले दिएको प्रथम कुरा उसले बिर्सेका थिए, पहिलो कुरा उसले दिएको जिम्मेवारी त्यो चाहिँ उसले बिर्सेका थिए। यसरी नै त्यस छोरीले आफ्नो काममा व्यस्त रहे जस्तै हामी पनि विभिन्न आफ्नो कार्यहरूमा, समस्याहरूमा व्यस्त भएको हुन सक्छौँ र महत्त्वपूर्ण कारणलाई चाहिँ, कार्यलाई चाहिँ अथवा महत्त्वपूर्ण कामलाई चाहिँ हामीले भुलिरहेको हुन सक्छौँ अथवा अगाडि आएका कुराहरूलाई महत्त्व दिई अघि बढिरहेको हुन सक्छौँ र मुख्य कार्यलाई नै अथवा मुख्य कामलाई नै बिर्सिरहेको हुन सक्छौँ। जसरी चेलाहरूले सामाजिक कार्यहरूलाई महत्त्व दिएका थिए, मार्थाले आफ्नो कार्यलाई महत्त्व दिएका थिए, तर उनीहरूले प्राथमिकता भने चाहिँ परमेश्वरलाई प्रेम गर्नु र उहाँको उपस्थितिमा रहनु थियो, तर उनीहरूले ती कुरा भुलेका थिए। बाइबलमा मत्तीको तपाईँले 22 को तपाईँले 27 28मा पाउन सक्नुहुन्छ। तपाईँ यहाँ लेखिएको छ कि सबैभन्दा प्रथम महत्त्वपूर्ण आज्ञा है, फेरि पढ्न चाहन्छु म, मत्ती 22 को तपाईँले 27देखि 37 को तपाईँले 37 को के अरे 38सम्म तपाईँले हेर्नु यहाँ लेखिएको छ, सबैभन्दा प्रथम महत्त्वपूर्ण आज्ञा यही हो, परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। त्यसपछि अरू कुरा पनि आउँदै जान्छ। अनि यही कुरा व्यवस्थामा, ठ्याक्कै यही कुरा व्यवस्थामा पनि भनेको छ। व्यवस्थाको तपाईँले 5मा हेऱ्यो भने यही कुरा लेखेको छ कि आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझ शक्तिले परमप्रभुलाई प्रेम गर्नु भनेको छ। भजन लेखकले भन्दछ यहाँनिर तपाईँले 31मा हेऱ्यो भने 31 को तपाईँले 23मा हेऱ्यो भने यहाँ लेखेको छ, हे उहाँका पवित्र जन हो, परमप्रभुलाई प्रेम गर, परमप्रभुलाई प्रेम गर। हे पवित्र जन हो, हे क्लेसिया हो, परमप्रभुलाई प्रेम गर, पहिले प्रेम गर। यी दिनहरूमा मानिसहरू ख्रीष्टको आज्ञालाई भुलेर ख्रीष्टकै नाममा व्यस्त भइरहेका छन्। जसरी तपाईँले हेर्नुभयो भने अघि 4मा एफिसका मण्डलीहरू दुःख कष्ट सहेर पनि सबै कुरा थियो, उनीहरूले सबै कुरा राम्रो गरेका थिए, तर उनीहरू अरू कुरामा व्यस्त भइरहेका थिए। त्यो पहिलो प्रेमलाई चाहिँ सेलाएर अरू कुरामा उनीहरू व्यस्त भइरहेका थिए है। त्यो परमेश्वरलाई दिनुपर्ने त्यो पहिला जोस, त्यो पहिला प्रेम चाहिँ उनीहरूले सेलाएर मन तातो भएर उनीहरू अरू कुरामा लागिरहेका थिए। अनि यी दिनहरूमा पनि मानिसहरू ख्रीष्टको आज्ञालाई भुलेर ख्रीष्टकै नाममा व्यस्त भइरहेका छन्। यहाँ पनि एउटा प्रश्न दोहोरिन्छ, म तपाईँलाई प्रश्न दोहोरिन चाहन्छु। यहाँ भनिएको छ कि हामीलाई हाम्रा प्रिय परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्न सकेका छौँ? त्यो के पहिलो प्रेम हामी परमेश्वरलाई दिन सकिरहेका छौँ? अब 5मा हामी सकिनलाई धैर्य गर्नुहोला। 5मा हेर्नुहोस् त, यहाँ भनेको छ प्रकाशको 5मा, यहाँ 2:5 हेर्नुहोस् त, सकाएँ 5मा, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झेर पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेन भने तिम्रो सामने त्यसबाट हटाउनेछु है। अब कहाँबाट खसेको छु मैले? प्रभुलाई, प्रभु म तपाईँको इच्छा अनुसार जिउन चाहन्छु, प्रभु तपाईँको इच्छा अनुसार म बढ्न चाहन्छु भनेको कुरालाई सम्झनुहोस्। त्यो दिनहरूमा प्रभुलाई दिएको त्यो दिनहरूलाई, प्रभुलाई गरेको त्यो सेवकाईलाई चाहिँ सम्झिनुहोस्। फेरि एकपल्ट म तपाईँलाई ताजा गराउन चाहन्छु। प्रभुलाई जब तपाईँले विश्वास गर्नुभएको थियो त्यो दिनमा तपाईँले प्रभुको निम्ति कसरी तपाईँले प्रभुलाई तपाईँले हृदय खोलेर तपाईँले दिनुभएको त्यो हृदयलाई सम्झिनुहोस्। त्यो तपाईँले दिनुभएको त्यो पहिलो त्यो मुटुलाई सम्झिनुहोस्। प्रभुलाई दिएको त्यो पहिलो पहिलो शब्द सम्झिनुहोस्। एकपल्ट फेरि एकपल्ट तपाईँलाई म सम्झना गराउन चाहन्छु। त्यो एकछिन सम्झना गर्नुहोस्। तपाईँले पहिलो जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो त्यो हृदयलाई सम्झनुहोस्। पहिलेको त्यो हृदयलाई सम्झनुहोस्। तपाईँ ताजा गराउनुहोस्, फेरि एकपल्ट उठ्नुहोस्, त्यो हृदयलाई सम्झनुहोस्। तपाईँले गर्नुभएको प्रतिज्ञालाई सम्झनुहोस्, प्रभुलाई गर्नुभएको बोलीलाई सम्झनुहोस्। फेरि एकपल्ट तपाईँले दिनुभएको प्रेमलाई सम्झनुहोस्। प्रभुलाई तपाईँले दिनुभएको पहिलो प्रेमलाई तपाईँले सम्झनुहोस् एकपल्ट। अनि कहाँबाट तपाईँ चुक्नु भएको छ विचार गर्नुहोस् र फर्किनुहोस्। तपाईँहरू फर्किनुहोस्, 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 फर्किनुहोस्। अब म भन्न चाहन्छु यहाँनिर, यदि तपाईँले, मैले अघि भनेको 6 कुराहरू, निकोलाइटसहरूको कामको घृणा गरेको कुराहरू पनि, उनीहरूले त्यो कुराहरूलाई पनि उनीहरूले घृणा गरेको कुराहरू प्रभुलाई थाहा थियो। अब हेर्नुहोस्, यदि तपाईँ परमेश्वरमा फर्किनु भयो भने, यदि परमेश्वरमा तपाईँले त्यो प्रेमलाई लिएर, प्रभु मैले तपाईँलाई दिएको यही पहिलो प्रेम हो, मैले सेलाएको थिएँ प्रभु, मेरो हृदय मुटु लिनुहोस् र जब तपाईँले प्रभुलाई त्यो प्रेम दिनुहुन्छ नि, यहाँ हेर्नुहोस् तपाईँले साथमा के भनेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। के भनेको छ? जसको कान छ त्यसले सुन्नुहोस्। फेरि एकपल्ट सुन्नुहोस् है, जसको कान छ त्यसले सुनोस्, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। जीवनको रुख खान दिनेछु भनेको छ। जुन रुख चाहिँ आदम र हवाले खान पाएका थिएनन्, जुन रुख चाहिँ आदम र हवाले चाहिँ चाख्न पाएका थिएनन्, जुन रुखलाई चाहिँ आदम र हवाले खानु पाएका थिएनन्, फेरि सुन्नुहोस् एक्लेसिया, परमेश्वरले त्यो रुख चाहिँ ती व्यक्तिलाई दिनुहुनेछ जो चाहिँ परमेश्वरमा फर्केर आउँदछ। त्यो रुख चाहिँ, त्यो जीवनको रुख चाहिँ तपाईँ र मलाई दिन चाहिरहेको छ परमेश्वर। त्यो रुख, त्यो जीवनको रुख जुन आदम र हवाले खानु पाएका थिएनन्, त्यो रुख चाहिँ ती व्यक्तिलाई दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। आमेन, हालेलुया। त्यो रुख फर्केर आउनेलाई परमेश्वरले दिनुहुनेछ। त्यो जीवनको रुख जुन चाहिँ आदम र हवाले खानु पाएका थिएनन्, फेरि एकपल्ट भन्न चाहन्छु, त्यो रुख चाहिँ, जीवनको रुख चाहिँ आदम र हवाले खानु पाएका थिएनन्, त्यो रुख तपाईँ र मलाई दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। अब हामी कहाँबाट चुकेका छौँ? परमेश्वरलाई पहिलो प्रेम दिने कुरामा एकछिन हामी विचार गरौँ, प्रार्थना गरौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। आँखा चिम गरौँ सबैले, हामी एकछिन हामी आँखा चिम गरौँ। म जब भजन गाउँदै जान्छु, सुन्नु कोसिस गर्नु होला यो भजनले तपाईँहरूलाई मलाई के भन्दैछ। हालेलुया, ओ हालेलुया। तिमी दुखी हुँदा तिम्रो दुःख मैले लिएँ, तिमी एक्लो हुँदा साथ मैले दिएँ। प्रभु भन्नुहुन्छ, तिमी एक्लो हुँदा तिम्रो दुःख मैले लिएँ, तिमी दुखी हुँदा साथ मैले दिएँ, तिमी निराश हुँदा खुसी मैले दिएँ। तपाईँहरूको आँखा चिम गर्नुहोला। प्रभु तपाईँलाई के भन्दै हुनुहुन्छ, यो प्रार्थनाको गीत तपाईँहरूको माझमा राख्न चाहन्छु। तिमी दुखी हुँदा तिम्रो दुःख मैले लिएँ, तिमी एक्लो हुँदा साथ मैले दिएँ, तिमी निराश हुँदा खुसी मैले दिएँ। के होइन र, के होइन र, के होइन र। संसारसँगै साट्यो कि संसारमै भुल्यो कि संसारमै हरायो कि, संसारसँगै साट्यो कि संसारमै भुल्यो कि संसारमै हरायो कि, तिम्रो पहिलो प्रेम, तिम्रो पहिलो प्रेम, तिम्रो पहिलो प्रेम, तिम्रो पहिलो प्रेम। प्रभु भन्नुहुन्छ, क्रुसमा सहेको दुःख तिम्रो लागि हो, हात पाउ र कोखमा चोटहरू सहेको तिम्रो लागि हो, के होइन र? मैले सबै सहेको चोट के तिम्रो लागि होइन र? क्रुसमा सहेको दुःख तिम्रै लागि हो, हात पाउ र कोखमा चोटहरू सहेको तिम्रै लागि, के होइन र?
के होइन र, के होइन र? प्रभु भन्नुहुन्छ, सुन चाँदी हिरा मोती मलाई चाहिँदैन, मलाई तिमी चाहिन्छ। प्रभु भन्नुहुन्छ, सुन चाँदी हिरा मोती मलाई केही चाहिँदैन। प्रार्थना गर्नुहोस्, सुन चाँदी हिरा मोती मलाई केही चाहिँदैन, तिमी अनन्त समय मसँगै रहोस् भनेर, तिमी पापमै नमरोस् भनेर, तिम्रै लागि बलि भएमा।
हेलो।
के होइन र, के होइन र, के होइन र? अब मण्डलीलाई भनिरहेको छ, अब पनि अझै ढिला नगर, फर्किआऊ तिमी, फर्किआऊ, फर्किआऊ तिमी, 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 फर्किआऊ तिमी। प्रभु भन्नुहुन्छ, प्रभु भन्नुहुन्छ, पर्खिरहेछु म, पर्खिरहेछु म, पर्खिरहेछु म, पर्खिरहेछु म। प्रभु, म प्रार्थना गर्न चाहन्छु पिता, प्रभु तपाईँले सहेको त्यो चोटको हाम्रो निम्ति नै हो पिता। ती अपमान, ती गिल्ला सबै चोटहरू सहेको हाम्रो निम्ति नै हो। तपाईँले यो प्रेम हाम्रो निम्ति प्रकट गर्नुभयो पिता। यूहन्ना 3:16 हामी पाउँछौँ पिता कि परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि बाँकी राख्नु भएन। हे परमेश्वर, तपाईँले यस्तो अगापे प्रेम गर्नुभयो पिता, जुन प्रेममा कुनै खोट थिएन र कुनै खोट छैन पनि पिता, र हुन आउने पनि छैन। किनकि पिता तपाईँको प्रेम यस्तो प्रेम थियो कि आफ्नो एकमात्र पुत्र पनि, मानिस कस्तो छ, मानिस कतिसम्म गिर्न सक्छ, मानिस कति पापी छ थाहा हुँदा हुँदा पनि पिता मानिसको निम्ति तपाईँले पुत्र दिनुभयो। तर आज एक्लेसियाले, यो आजको समयहरूमा एक्लेसियाले भुलिरहेको छ तपाईँलाई दिनुपर्ने पहिलो प्रेम आज सेलाइरहेको छ, हराइरहेको छ। प्रभु, यही प्रार्थना गर्न चाहन्छु, आज एक्लेसियाले तपाईँ परमेश्वरलाई त्यो पहिलो प्रेम दिनु जरुरी छ, फर्किआउने जरुरी छ, पश्चाताप गर्ने जरुरी छ। प्रभु, हामीलाई सहायता गर्नुहोस् पिता, फर्किआउन त्यो पहिलो प्रेम तपाईँलाई दिनलाई सहायता गर्नुहोस्। व्यस्तताको संसारमा हामी व्यस्त भएर होइन, हामी पनि संसारसँग व्यस्त भएर होइन, तर यो संसार व्यस्तताको संसारमा पनि पिता तपाईँलाई प्रेम, पहिलो प्रेम गरिरहन सकौँ भन्ने प्रार्थना चढाउँछु पिता। जसरी प्रभु तपाईँले हाम्रो प्रकाशबाट तपाईँ परमेश्वरले पहिले प्रेमको कुराहरू बताउनु भएको छ पिता। प्रभु तपाईँले चाहनुहुन्छ कि हाम्रा सेवकाई, हाम्रा समाजका कार्यहरू, अरू कुराहरू भन्दा पनि पिता पहिलो प्रेम, पहिलो प्राथमिकता तपाईँ परमेश्वरलाई हामी दिनुपर्ने जरुरी छ। हामीलाई सहायता गर्नुहोस् पिता, त्यो पहिलो प्रेम सम्झनालाई र त्यो पहिलो प्रेम तपाईँलाई टक्राउनलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद यो समयको निम्ति, आजको दिनको निम्ति, साँझको निम्ति पिता। पवित्र आत्मा धन्यवाद। सबै आदर, सबै सम्मान, शक्ति, भक्ति तपाईँको तपाईँ चढाउँछु पिता। यो समय दिन हामीलाई दिनुभएको निम्ति महिमाको राजा, प्रशंसाको राजा, धन्यवाद। सबै आदर, सबै सम्मान, शक्ति र भक्ति तपाईँको तपाईँलाई चढाउँछु। महिमा तपाईँलाई ख्रीष्ट येशूको नाम, आमेन। त्यसै कारणले म यही अनुरोध गर्न चाहन्छु, प्रकाशको कुराहरू म अध्ययन गर्दछु, आउने समयमा भयो भने अझ प्रकाशको कुराहरू म तपाईँमा राख्नेछु। धन्यवाद। जय मसीह।